तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजाँदै हुनुहुन्छ। त्यहाँ खोला नाला र मूल फुटेका पानी पहाड बेसी भएर बग्दछ। त्यो देश गहुँ, जौ, दाख, नेबरा, दारिम, भद्रसेको तेल र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन, त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडहरू तिमीहरूले तामा निकाल्नेछौ। 10ले भन्दछ, जब तिमीहरू तृप्त हुने उन्जेल खाना पाउनेछौ, तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर। सावधान बस, मैले तिमीहरूलाई आज्ञा दिएका उहाँका आज्ञाहरू र विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल, नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रो राम्रो घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछ, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिस्रीबाट ल्याउनु हुने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएको निर्जल र रुखो भूमि भएको विशाल र भयानक उजाड स्थानको बीचमा डोर्याउनु भयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा
जुठो बहिनीको जुठो खाने पानी खाने पानी खाने
नभएको मन्ना खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनु भयो र जाँच्नुभयो। हाम्रा हातको शक्ति र बलले यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ कि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ।
पानी
यसरी नै उहाँले तिमीहरूका पिता पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर हुन्छ, जो आजसम्म छँदैछ। हालेलुया, हालेलुया। हुन्छ, नानीहरूलाई एकै ठाउँ नराखिदिनुहोस्, डिस्टर्ब गर्छ। ल, नानीहरू आमासँगै राखिदिनुहोस्। ल, हामी विशेष गरेर यहाँबाट सुरुको वचनलाई तपाईँहरूले इङ्ग्लिसमा हेर्न सक्नुहुन्छ र नेपालीमा र इङ्ग्लिसमा तपाईँलाई भन्दछु। इङ्ग्लिसमा चाहिँ एनआइभी भर्सनबाट यहाँ लेखिएको छ। एनआइभी भर्सनमा लेखे अनुसारले सुरुबाट चाहिँ हामी 8को सुरुबाट नै बी केयरफुल भन्ने शब्दबाट अथवा होसियार भन्ने शब्दबाट परमेश्वरले सुरु गर्नुभएको छ। जबसम्म होसियार भन्ने शब्द आउँदछ प्रिय, हामीले याद गर्नुपर्ने हुन्छ। किनभने तपाईँहरूलाई थाहा छ, राति कुनै ठाउँमा कम्पनी अथवा कुनै ठाउँमा रुङ्नु बस्ने व्यक्ति चौकीदारले बेलुका बेलुका समय समयमा उठ्दै होसियार भन्दै हिँड्ने गर्दछ है। कोही बेला 3 घन्टा 4 घन्टामा फेरि कराउनु पर्ने हुन्छ होसियार है। त्यो चाहिँ चोरहरूले त्यो सुन्छ र है अब अरूले पनि सुन्दछ। त्यसले गर्दाखेरि जब जब होसियार, बी केयरफुल भन्ने शब्दहरू आउँदछ, हामीले एकदमै ध्यान दिनुपर्ने। र आज बिहानीघरि तपाईँहरूको माझमा परमेश्वरको वचन होसियारबाट म सुरु गर्नेछु। र यहाँनिर विभिन्न कुराहरू बताएको छ। तपाईँले एक अध्यायमा होसियार भन्ने कुरा शब्द पाउनुहुन्छ। 2 अध्यायमा तपाईँले सम्झिनुपर्छ, रिमेम्बर, याद राख्नु है, याद राख्नु अथवा स्मरण अथवा याद राख भन्ने शब्द आउँदछ। तेस्रोमा आएर हम्बल, नम्र भन्ने शब्दबाट परमेश्वरले हामीसँग बात गर्नुहुन्छ। चौथोमा आएर अब्जर्भ, त्यसलाई याद राख, अब्जर्भ, त्यसलाई मान, यसलाई यसो गर भन्ने शब्दबाट परमेश्वरले सुरु गर्नुहुन्छ। अनि फेरि पनि तल आएर तपाईँले पाँचौँ अध्याय 5मा तपाईँले हेर्नुभयो भने अध्याय 11देखि 19मा फेरि पनि परमेश्वरले बी केयरफुल है, होसियारबाटै उहाँले अन्त्य गर्नुहुन्छ। होसियारबाट सुरु गर्नुभएको छ, होसियारबाटै अन्त्य गर्नुहुन्छ। म आज तपाईँलाई होसियारबाट सुरु गर्छु अनि होसियारबाट अन्त्य गर्छु। सायद हामीसँग कुनै कुराहरू हुनसक्छ हाम्रो जीवनमा, ताकि परमेश्वरले आज बिहानीभरि तपाईँ र मलाई होसियार भन्दै हुनुहुन्छ। हामी बाटो बिराएका छौँ कि, अथवा हामी परमेश्वरको वचनबाट बाहिर जाँदैछौँ कि, अथवा हामी मनमानी गर्दैछौँ कि, अथवा हाम्रै इच्छा पुरा गर्दैछौँ कि, अथवा हाम्रै योजनाहरू पुरा गर्दैछौँ कि, तर हाम्रै अभिलाषहरूमा हामी हिँड्दैछौँ कि, परमेश्वरलाई भुलेका छौँ कि, परमेश्वरबाट टाढा गएका छौँ कि। परमेश्वरले बिहानी गरी भन्नुहुन्छ होसियार, बी केयरफुल। र हामी के केमा होसियार बस्नुपर्ने? यो वास्तवमा यो होसियार चाहिँ परमेश्वरले इजरायली जातिलाई भन्नुभएको हो।
जब उनीहरू मिश्री देशबाट निस्केर उजाड स्थानमा आए, त्यस पछाडि उजाड स्थानमा आएर प्रतिज्ञाको देशमा आइसकेपछि अनि प्रतिज्ञाको देशमा यस्तो खालको परमेश्वरले भन्नुभएको थियो कि त्यो देश चाहिँ तिमीहरूले दुध र मह बग्ने देश हुनेछ र तिमीहरू नबनाएको घरमा बस्नेछौ, नफलाएको फलहरू तिमीले खानेछौ, प्रशस्त तिमीहरूसँग गाई बस्तु हुनेछ, तिमीहरूको फल हुनेछ, तिमीहरू प्रशस्तमा वृद्धि भएर जानेछौ, तिमीहरूमा प्रशस्त आशिष हुनेछ। तर परमेश्वर भन्नुहुन्छ होसियार, त्यतिखेर जब तिमीहरू सम्पन्न हुन्छौ, जब तिमीहरू धनले तृप्त हुँदछौ, जब तिमीहरूलाई पुगिसरी आउँदछ, त्यतिखेर परमेश्वर भन्छ होसियार। आज सायद हामी कतै चिप्लेको छौँ कि, किनभने मैले यो यस कारणले मैले बोल्नु परेको छ, किनभने हामी करिबन 2014 वर्षको अन्तिम अन्तिम समयमा आएको छौँ। 2014 वर्षलाई हामीले विदा गर्नुपर्ने समय आएको छ। अनि पन्ध्रलाई, दुई, सरी, 2014लाई हामीले विदा गर्दै र 15लाई हामीले स्वागत गर्ने समयहरू हामीसँग। र हामी प्रत्येक वर्ष 2014मा हामी हाम्रो आत्मिक जीवन कस्तो थियो, हामीले परमेश्वरसँग हाम्रो सम्बन्ध कस्तो छ, हामीले परमेश्वरको वचनलाई पालन गरेको छौँ गरेको छैनौँ, हामी कहाँ चुकेका छौँ, कुन ठाउँमा हामी हराएका छौँ, कुन ठाउँमा हामी परमेश्वरबाट टाढिएका छौँ, कुन कुन कुराले हाम्रो कुन व्यवहारले परमेश्वरबाट हामी टाढिएका छौँ, हामी यो कुराहरू हामीले याद गर्नुपर्ने समय रहेको छ। त्यसले गर्दाखेरि हामी परमेश्वरको वचन अनुसारले हामीलाई के भन्दछ त? प्रिय, हामी हेर्नेछौँ। तपाईँले एकमा हेर्नुहुन्छ, मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवित रहन, सङ्ख्यामा वृद्धि हुन सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। होसियार पहिला सुरु परमेश्वरले हामीलाई परमेश्वरको वचनलाई मान्नुपर्ने कुराहरू, गड्स कमान्डमेन्ट, परमेश्वरको वचनमा आज्ञाकारी रहनुपर्ने कुराहरू, त्यसमा हामीलाई परमेश्वरले होसियार भन्नुहुन्छ। परमेश्वरको वचन हामीले हाम्रो जीवनमा मानेको छ कि मानेको छैनौँ? परमेश्वरको वचन अनुसारले हाम्रो जीवनमा छ कि छैन? हामीले परमेश्वरको वचन अनुसारले हामी हिँडेका छौँ कि छैनौँ? परमेश्वरको वचन हाम्रो जीवनमा देखिएको छ कि देखिएको छैन? त्यो कुराहरू हुन जरुरी छ। मानिसले मूल्याङ्कन गर्छ तपाईँ र मेरो जीवनलाई, मानिसले हेर्दछ तपाईँ र मलाई। प्रभु नपाएको व्यक्तिहरूले बाइबल पढ्दैन प्रिय। यो कुराहरू हामीले जान्नुपर्ने कुरा छ। तपाईँले प्रभु नपाएको परिवार तपाईँसँग छ भने उनीहरूले परमेश्वरको बाइबल वचनलाई पढ्ने समयहरू हुँदैन। झुक्केर कोही बेला पढिहाल्यो भने अर्को कुराहरू, पढेको मानिसले झुक्केर समय निकाल्यो भने पढ्न सक्छ। तर प्रभु नपाएको व्यक्तिले प्रभु पाएको व्यक्तिलाई हेरिरहेको हुन्छ। तपाईँको परिवारमा कोही प्रभु नपाएको व्यक्ति छ भने तपाईँलाई जाँचिरहेको हुन्छ अरू परिवारले। म रिसेन्टली भर्खरै मैले एउटा क्रिसमस मनाउने मैले अवसर पाएँ र डाक्टर विलियम पुनिता हामी सबैले चिन्छौँ। अनि म उहाँलाई धेरै वर्ष, 2 वर्ष जति मैले उहाँसँग इन्टरप्रेट गरेँ। र मैले अस्ति गएर जब उनीहरू, मलाई थाहा पनि थिएन, अनि उहाँको बाबा हुँदो रहेछ पावल एलेक्जेन्डर भन्ने, अनि मैले उहाँलाई बोलाउनु भयो र हामी गयौँ, हामी डान्सहरू नानीहरूले डान्सहरू गर्नलाई गएको थियौँ। अनि त्यहाँनिर गयौँ। पछि म त्यहाँ जाने बित्तिकै विलियम पुनिताले पछि आएर मलाई पक्रेर आएर मलाई पछि आएर पक्रेर भन्यो, Suresh, I am so surprise to see you here, म तँलाई साँच्चै नै यहाँ देख्दा मलाई अचम्म लागेको छ भनेर मैले यसरी भने। अनि मैले पनि यसै हेरेँ, डाक्टर पुनिता रहेछ, अनि म पनि धेरै खुसी भएँ। अनि मलाई पनि खुसी लागेको छ भनेर भने है। अनि उसले भन्यो, तँ यहाँ कसरी आइस भनेर भन्यो। अनि तँ विश्वासी हो भनेर भन्यो पहिला सुरु चाहिँ है। अनि त्यो पछाडि यस हामी विश्वासी हौँ त भनेर भन्यो। फेरि उसले भन्यो, तँ विश्वासी मात्रै होइन रहेछ, तँ त पास्टर पनि रहेछ, किन तैँले मलाई नभनेको भनेर उसले मलाई त्यसरी बताए। अनि मैले भने बताउने मौकै मैले पाएको थिइनँ भनेर त्यसरी भने। त्यस पछाडि तेस्रोमा चाहिँ उसले के भन्यो भने अरू सबै साथीहरू त्यहाँ एकदमै डक्टरेटहरू, एकदम इन्जिनियरहरू, ठुलो ठुलो मान्छेहरू मात्रै छ हो त्यहाँ है। र उसलाई त्यहाँनिर भन्यो, यो सुरेश चाहिँ मेरो यो केस वर्कर मध्येमा one of the best case worker, मेरो बेस्ट केस वर्कर हो भनेर उसले मानिसको अगाडि गवाई दिए। र प्रभुलाई मैले त्यतिखेर धन्यवाद दिएँ, प्रभु यो स्त्रीले म विश्वासी हो भनेर चिनेको थिएन, यो स्त्रीले म पास्टर हो भनेर पनि चिनेको थिएन, तर उसले यसरी चाहिँ चिनेको रहेछ कि म चाहिँ उसको लागि एउटा बेस्ट एउटा केस वर्कर रहेछौँ भन्ने कुराहरू। अनि त्यो बेस्ट चाहिँ म होइन, तर ख्रिस्ट म भित्र भएको गवाही हो। हालेलुया। त्यो जुन असल कुरा चाहिँ हामी भित्र भएको गवाही, यदि हामीले यो गवाही बन्न सक्यौँ भने उन मानिसहरूको बिचमा यो गवाही बनिनुपर्छ प्रिय। यो गवाही बनिनु नै परमेश्वरको वचन हाम्रो जीवनमा हुनु हो। आमेन। किनभने परमेश्वर चाहिँ बेस्ट हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ साँचो र सत्य परमेश्वर हुनुहुन्छ। साँचो र सत्य परमेश्वर तपाईँ मेरो जीवनमा छ भने साँच्चै नै हाम्रो जीवनमा परिवर्तन आउँदछ। हामी चाहिँ मानिसहरूको अगाडि बेस्ट बनिन्छौँ। आमेन।
कति राम्रो नानीहरू, कति राम्रो छोरी, कति राम्रो आमा, कति राम्रो बुवा, कति राम्रो रहेछ। किनभने हामीले यो कुराहरू जब उनीहरू मानिसहरूले गर्दछ, हामीले घमण्ड गर्नुपर्ने चाहिँ कुराहरू चाहिँ आज ममा होइन, तर म भित्र भएको येशूमा चाहिँ हामीले घमण्ड गर्नुपर्छ। हालेलुया। यो कुराहरू बाइबलले भन्दछ कि हामीले परमेश्वरको वचनबाट कसरी कतिको यो वर्षभरि हामीले परमेश्वरको वचन उल्लङ्घन गरेका छौँ कि छैनौँ। पहिला सुरु नै यहाँनिर परमेश्वरले भन्नुहुन्छ, मोशाले यहाँ भन्दछ, मैले तिमीहरूलाई आज दिएका सबै आज्ञाहरू होसियारी साथ मान। है, मैले आज तिमीहरूलाई आज दिएका सबै आज्ञाहरू होसियारी साथ मान। तपाईँ र मसँग भएको परमेश्वरको वचन चाहिँ होसियारी साथ हामीले मान्नुपर्ने हुन्छ। त्यसलाई हामीले उल्लङ्घन गर्दैछौँ कि, त्यसलाई हामीले घटाउँदैछौँ कि, त्यसलाई हामीले बढाउँदैछौँ कि? किनभने परमेश्वरको वचन मान्दाखेरि आशिष छ, तर परमेश्वरको वचन मानेन भने श्राप छ। परमेश्वरको वचन मान्यो भने आशिष छ, परमेश्वरको वचन हामीले मान्न सकेन भने चाहिँ हाम्रो जीवनमा श्राप आउँदछ, त्यसको जस उल्टा हुन्छ। किनभने दुष्टले मौका लिन्छ हाम्रो जीवनमा परमेश्वरको वचन छैन भने। हालेलुया। परमेश्वरले भन्छ तीनटा कुराहरू, एक अध्यायमा तीनटा कुराहरू देखाउनुहुन्छ। पहिला सुरु परमेश्वरले होसियार भन्नुहुन्छ, त्यस पछाडि तीनटा कुराहरू परमेश्वरले देखाउनुहुन्छ। तीनटा कुरामा पहिला सुरु चाहिँ होसियारी साथ, होसियार, किनभने परमेश्वरको वचनले चाहिँ, परमेश्वरको वचन चाहिँ कि तिमीले चाहिँ तिमीहरू जीवित रहन सक भन्दछ। परमेश्वरको वचनले चाहिँ हामीलाई जीवन दिँदछ। प्रिय, परमेश्वरको वचन, गड्स कमान्डमेन्ट, परमेश्वरको आज्ञाले चाहिँ हामीलाई जीवन दिँदछ। तपाईँ र मसँग परमेश्वरको वचन छ भने परमेश्वरको वचनले हामीलाई जीवन दिन्छ। मोशाले यहाँनिर यो कुराहरू बताउँछ इजरायललाई, परमेश्वरको वचन तिमीहरू छ भने, पहिला सुरु तिमीहरूमा परमेश्वरको वचन छ भने तिमीहरू जीवित रहन सक। आमेन। हामी जीवितको देशमा जाने व्यक्तिहरू हौँ। आज हामी अँध्यारोबाट उज्यालोमा गएका व्यक्तिहरू हौँ। हाम्रोमा जीवन छ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जाने छैन। पुनरुत्थान र जीवन म नै हुँ। मरे भने पनि मलाई विश्वास गर्ने चाहिँ जिउनेछ, म मरे भने पनि मलाई विश्वास गर्ने चाहिँ बाँच्नेछ भन्दछ। हालेलुया। आज अनन्त जीवन चाहिँ मसँग छ। म तिमीहरूलाई अनन्त जीवन दिनेछु, मृत्यु पछाडिको जीवन तिमीले पाउनेछौ। आज बाइबलले तपाईँले यो 5 अध्यायतिर हेर्नुभयो भने, जसले मेरो वचनलाई विश्वास गर्छ, जसले मलाई विश्वास गर्छ, त्यो चाहिँ मृत्युदेखि जीवनमा सरेको हुनेछ। बाइबलमा प्रशस्तसँग तपाईँले सुसमाचारको पुस्तक 4टा पुस्तकमा तपाईँले जीवनको कुराहरू पाउनुहुन्छ। अनि पछि येशूले तपाईँको चारवटा सुसमाचारमा येशूले जीवनको कुराहरू बताउनुहुन्छ। प्रत्येक चारवटा सुसमाचार, मत्ती, मार्कुस, यूहन्ना, लुका र यूहन्नाले जीवनको कुराहरू बताउनुहुन्छ। अन्तिममा येशू ख्रीष्ट मर्नुहुन्छ, तर मरेको मरेकै भएदेखि चाहिँ जीवनको कुराहरू व्यर्थै हुन्थ्यो। प्रिय, उहाँ मरेको मरेको हुनुभएको भए जीवनको कुराहरूको कुनै अर्थ लाग्दैन थियो, तर उहाँ मरेको मरेको हुनु भएन। यो चारवटा किताबहरूले यो प्रमाणित दिएको छ कि उहाँ चाहिँ मृत्युबाट बौरिनु भयो। यस कारणले गर्दाखेरि उहाँले बोल्नुभएका जीवनको कुराहरू प्रमाणित भएर गएको छ। हालेलुया। उहाँले जीवनको कुराहरू बोल्नुहुन्छ अनि उहाँले गरेर देखाउनु भयो। उहाँले जीवनको कुरा बोल्नुभयो अनि आफैले गरेर देखाउनु भयो। पहिला सुरु मोशाले भन्नुहुन्छ, तिमीहरू जीवित रहन सक, सङ्ख्यामा वृद्धि हुन सक, सङ्ख्यामा पनि बढ्न पर्छ। हामी पारिवारिक मण्डली, हाम्रो विश्वासी सङ्ख्यामा पनि हामी वृद्धि हुनुपर्छ। त्यसले गर्दाखेरि त तपाईँले गीत हामीले जोडेको सम्बन्ध यो गीत किन निकै फेमस भएर गएको छ? किनभने यहाँभित्र परमेश्वरको एउटा महान वचन, अचम्मको वचन, अगमवाणीबाट आएको वचन छ कि थोरै चाहिँ हजारौँ हुनेछ। हालेलुया। तपाईँले यो यशायाको पुस्तकमा तपाईँले पाउनुहुन्छ, थोरै चाहिँ हजारौँ हुनेछ। यो चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुभएको हो। तिमीहरू सङ्ख्यामा वृद्धि हुन सक। यो देशमा हामी कम्ती आएका छौँ यो देशमा, तर हामी वृद्धि हुन्छौँ। इजरायलीहरू कम्ती थिए, तर परमेश्वरले मल्टिप्लाई गर्नुभयो, वृद्धि गराउनु भयो। आमेन। धर्मीजन चाहिँ बढ्नुपर्छ, धर्मीजन चाहिँ बढ्नुपर्छ, दुष्टता घट्नुपर्छ, दुष्टता घटेर जानुपर्छ, तर धर्मीजन चाहिँ बढ्नुपर्छ। हत्या र हिंसाहरू, पापहरू, अपराधहरू घटेर जानुपर्छ, तर धार्मिकता चाहिँ यस पृथ्वीमा बढेर जानुपर्छ। परमेश्वर चाहनुहुन्छ। र एकजना पनि धर्मीजन बढ्यो भने परमेश्वर खुसी हुन्छ, किनभने परमेश्वरको धार्मिकता बढेर गएको छ अनि दुष्टता घटेर जानेछ। हालेलुया। तिनवटा कुराहरू हामीलाई सङ्ख्यामा वृद्धि र गएर परमप्रभुले तिमीहरूलाई पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तेस्रोमा परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ, अथोरिटी दिनुभएको छ। हामीसँग परमेश्वरले अधिकार दिनुभएको छ। हामीले कहिले पनि बिर्सिनु।